दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। एकातर्फ ढाका कुमार श्रेष्ठको अडियो प्रकरण आइसके पछाडि पार्टीले कारवाही गरेको थियो। अहिले फेरि नयाँ समाचारहरू आइरहेका छन् जहाँ चाहिँ ढाका कुमार श्रेष्ठले मुकुल ढकाल र डिपी अर्याललाई पार्टी कार्यालय नजिक र रेस्टुरेन्टमा गरेर लगभग 3 करोड पैसा दिइसकेको र अन्य चुनावमा निकै पैसा खर्च गरे भन्ने किसिमले एउटा दुःख व्यक्त गरेको समाचार पनि आएको छ। अर्कोतर्फ अदालतले बारम्बार रवि लामिछानेजीको निशा माग गर्दा पनि निशा त्यहाँ नपुगेको अवस्था छ। कतिपयले त्यही प्रसङ्ग लिएर यतिखेर युवराज सफलले फेरि रिट दर्ता गरेका छन् सर्वोच्चमा। हामी विशेष यसै विषयमा केन्द्रित रहन्छौँ र अर्कोतर्फ यो शरणार्थी प्रकरण लगभग सेलाको हो कि एक अर्काले प्रधानमन्त्रीलाई भनेर हुन्छ कि कसरी हुन्छ, यसलाई मिलाउनु पर्यो बचाउनु पर्यो भन्ने पत्रचार ओल्लो कारागारको हिरासतबाट पल्लो कारागारको हिरासतमा पत्रचार मार्फत पत्र पठाइरहेको समाचार पनि सार्वजनिक भएको छ। हामी यसै विषयमा अझ केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
यहाँहरू सबैजनालाई नमस्कार, धन्यवाद।
के छ, ढाका कुमार श्रेष्ठलाई धेरै पीडा परेको हो अथवा के छ? रवि लामिछानेजीले जसरी यो अडियो ढाका कुमार श्रेष्ठकै हो भनेर कारवाही गरे हैन, उनी त्यहाँबाट चाहिँ निस्किनु पर्यो, अहिले चाहिँ घरमा बसेर दुःख व्यक्त गरिरहेका हुन् अथवा यथार्थ के रहेछ, तपाईँले कसरी बुझ्नुभएको छ?
अब यो विषयमा अब आज रविको जब नाम आइसकेपछि यो सार्वजनिक चासोको विषय हुन्छ र राष्ट्रिय राजनीतिको चर्चाको केन्द्रमा भएको हुनाले यो विषय सबै आम जनसमुदाय नागरिकहरूले थाहा पाउनु नै पर्छ। त्यसकारण यहाँहरूले यो प्रश्न जो सोध्नु भएको छ यो महत्त्वपूर्ण छ। अब हामीले हिजोदेखि नै रविलाई दुई तिन तरिकाले हामीले हेऱ्यौँ। एउटा के भने एउटा चाहिँ मिडियाबाट चर्चित भएको हुनाले एउटा सबै जनताले सुन्ने एउटा स्वर थियो। त्यो स्वर राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा आओस् र त्यो फलदायी होस् भन्ने हाम्रो चाहिँ चासोले गर्दाखेरि, हाम्रो इच्छाले गर्दाखेरि हामीले रविलाई हिजो मद्दत गरेका पनि हौँ। रविको चितवन काण्डमा भयो, रविको निर्वाचनमा भयो, हामीले हमेसा उनलाई सहयोग गरेको पनि हो। तर के छ भन्नुहोला भने हामीले साथसाथै एउटा सुझाव पनि दिएका थियौँ कि तपाईँ व्यवस्था परिवर्तनको लडाइँ लड्नुहोस्, यो अवस्था परिवर्तन भनेर तपाईँले भन्न खोज्नु भएको के हो? हामीले त के देखिरहेछौँ भने यो अहिलेको राज्य प्रणाली, यो राज्य प्रणालीमा जो कोही बुझ्नु भएन यसभित्र छिरेपछि निस्कने कालै भएर हो, निस्कने अपराधी भएरै हो।
होइन, तपाईँले त्यसो भनिरहँदा नि जस्तो सुरुवाती चरणमै एउटा संसद बन्नकै लागि लगभग 2 करोड 84 लाख जति बुझाइसकेँ, अन्य 10-15 लाख त मेरो चुनाव प्रचारमा गयो भनिसकेपछि यो पार्टी पनि त एउटा चोरले नेतृत्व गरेको पार्टी रहेछ नि भन्न मिल्यो कि मिलेन?
पक्कै पक्कै। सुन्नुहोस् न, म तपाईँलाई धेरै ठुलो कुरा नै गर्दिनँ। म सुरुवातमा डिपी अर्यालले तपाईँको दीपक बोहरालाई दिएको हरियो कार, डिपी अर्याल को त भन्दाखेरि मानव एउटा चाहिँ बेचबिखन गर्ने भन्नुहोस् न, होइन?
कसरी अलिकति प्रश्न बनाइदिनु फेरि अडियन्स अल्मलिन्छन्।
अब तपाईँको चाहिँ यो जुन फ्री भिसा छ नि, फ्री भिसाको सट्टामा तपाईँको चाहिँ 1 लाख 1.5 लाख असुलेर मान्छे मेन पावर व्यवसायी, त मेन पावर व्यवसायी भए पनि राज्यको जो नीति छ फ्री भिसा, फ्री भिसाको नीतिमा पनि पैसै लिएर 1-1.5 लाख 2 लाखसम्म लिएर मान्छे पठाइरहेको जगजाहेर छ, होइन?
मेन पावर व्यवसायी भन्ने हिसाबले तपाईँले भनेपछि डिपी अर्याल पनि मानव तस्करी गर्छन् भन्न मिल्यो तपाईँले भनेअनुसार त त्यही हो।
एकदमै मिल्यो। जब राष्ट्रिय नीति, राष्ट्रको नीति नै तपाईँको चाहिँ फ्री भिसा छ भने त्यो फ्री भिसामा बिल नकाटिकन 20,000को बिल काट्ने, 1,80,000 असुल्ने, त्यो त खुलेआम भनिरहेछन्, यो त प्रमाणै दिन सकिन्छ। त त्यो मान्छेले एउटा हरियो कार दीपक बोहरालाई उपहार दिएको हो, यो दल दर्ता गर्नुभन्दा अगाडिको कुरा होइन? त्यसरी उनीहरू नजिकिएका, बुझ्नु भएन? र यो राज्य प्रणाली भित्रको यो निर्वाचन प्रणाली, यो राजनीतिक अवस्थामा तपाईँको यसमा के छ भने कालो व्यापारी, 2 नम्बरका ठेकदार, भ्रष्टाचारी, अपराधी, ड्रग्स व्यापारी, जग्गा अतिक्रमण गर्ने, वनमारा, ब्याङ्क मारा बाहेक यहाँ अरू कोही पनि बुद्धिजीवी, सज्जन नागरिकका सेवा गरे र स्वच्छ व्यक्तित्व त आउनै सक्दैन नि। त्यो अवस्था छ। र यो अवस्था हुँदा हुँदै, यो यथार्थ धरातलीय अवस्था हुँदा हुँदै या अवस्था परिवर्तन गर्छु भनेर जाने कुरामा हामीले शङ्का गरे हो। यदि तपाईँ साँच्चीकै देश सेवामा आएको हो भने व्यवस्था परिवर्तन गर्नुपर्छ, आउनुहोस् हातीमालो गरौँ। हामीले भन्दा भन्दै पनि एक कानले सुन्ने एक कानले उडाउने अवस्था सिर्जना गरेर गरिसकेपछि अब तपाईँको जहाँसम्म तपाईँहरूले अहिले प्रश्न गर्नुभएको छ ढाका कुमारको हो, ढाका कुमारै पोखरामा एउटा इलिगल तपाईँको चाहिँ एउटा चाहिँ स्वास्थ्य तपाईँ संस्थामा जहाँ तपाईँको एबोर्सन, इलिगल एबोर्सन बुझ्नु भएन लगायत विभिन्न कुरो चाहिँ तपाईँको चाहिँ गैर कानुनी कामहरू गरेर एउटा बदनाम पात्र हो ढाका कुमार पहिले नै।
ढाका कुमार श्रेष्ठ भनेपछि अहिले डिप्रेसन पोखे भन्नु अब हामीले।
सुन्नुहोस् न, अब तपाईँको चाहिँ चाइनाबाट चाहिँ एमबिबिएस गरेर आएको हो होइन, उनी पढेर आएको कलेज पनि त्यति ठुलो एउटा रिपुटेड कलेज होइन। त्यो कलेजबाट आएका चाहिँ तपाईँका धेरै छात्रहरूको चाहिँ यहाँनिर ठुलो समस्या पनि छ। अब अर्को कुरो चाहिँ उनले चाहिँ आफूलाई चाहिँ एकदम एमडी गरेको एकदम स्पेसलिस्ट भनेर चिनाउँथे, त्यो पत्र पत्रिकामा त्यो कुरा पनि आइरहेकै थियो। र उनले चाहिँ त्यहाँ चाहिँ गैर इलिगल काम गरेर पैसा कमाउने होइन, विभिन्न गलत धन्दाहरू गर्छन् भनेर चाहिँ त्यहाँ दुर्नामै थिए। अब त्यस्तो व्यक्तिलाई तपाईँको ल्याउनुको मतलब त त्यहाँ त कारोबार भएको छ भन्ने कुरा त हामीले पहिल्यै थाहा पाएको कुरा हो, त्यो सबैले स्वत सिद्ध हुने कुरा हो। र उनले जुन कुराहरू अहिले आज भनिरहेका छन् त्यो कुरा यथार्थभन्दा बाहिर छैन, बुझ्नु भएन।
होइन, तर यत्रो हुँदा हुँदै नि सुरुवाती चरणमै चोरै हो भनेर थाहा हुँदा हुँदै पनि जनताले चाहिँ के किन विश्वास गर्छन्? के छ जनताहरूले अब भेडा जनता त होइनन् भन्ने कुरा आइसक्यो।
अब यो के छ भन्नुहोला भने हामीहरूको के छ भन्नुहोला भने हामीहरू यो नेपालीहरू जुन छौँ नि, यो हामीहरू अलिकति हुइममा चल्ने जात के रमिते भन्छ नि, एउटा कहीँनिर रमिता कसैले देखाइदियो भने त्यसैको ल ल ल ल ल ल लाग्ने, बुझ्नु भएन। स्याल हुइया भन्छ नि, एउटा स्यालले कराएपछि सबै स्यालले स्याल हुइया भन्छ नि। अब यो स्याल हुइयाको अवस्था चाहिँ छ हेर्नुहोस्। त्यसकारण म के भन्छु भने यदि रविले व्यवस्था परिवर्तनको लडाइँ लड्न आउँछन् भने उनको त्यो आजको जो एउटा चाहिँ
होइन, उहाँको पार्टी नै सुरुमा त्यसरी त्यत्रो पैसाहरू बार्गेनिङ गर्ने रहेछ भने त जुनसुकै परिवर्तन गर्छु भने पनि उनलाई साथ किन दिने भन्ने कुरा हो नि त। किनभने हामीले त चोर नेताहरू त देखिसक्यौँ नि, होइन र?
होइन, अब यो होइन यो कुरा सिद्ध गर्छ होइन। उनले उनका त्यहाँ ठुलो चलखेल कारोबार भएको छ, उनको जुन प्रचार प्रसार उनले देशव्यापी रूपमा जुन तपाईँको चाहिँ जुन आम चुनावमा उनको चाहिँ तपाईँको देश भ्रमण, उनका पछि पछि लागेका कुरा, ठुल्ठुला होटलमा बसेका त्यो खर्चहरू होइन, र त्यहाँ ठुलो एउटा चाहिँ पैसाको चलखेल भएको छ भन्ने कुरा त तपाईँको चाहिँ त्यो छनकले देखिन्छ, बुझ्नु भएन, त्यो छनकले नै देखिन्छ। र त्यहाँमाथि अब यो पोल खुल्यो। अब यो जहाँसम्म दुर्गा प्रसाईसँगको त अडियो त तपाईँको प्रष्ट छ, त्यो त रविले स्वीकार गर्यो होइन। उनले चाहिँ तपाईँको कोर टिममा बताइदिन्छु भनेको थिए। अब कोर टिममा त हामीलाई थाहा थियो त्यहाँ रवि
होइन, भनेपछि त नि अहिले कथा कहाँ बाङ्गियो भन्दा कोर टिमको पर्दाफास हुन्छ भन्ने हिसाबले ड्राइभरलाई पनि एक किसिमले षड्यन्त्र गरेर मारे भन्ने किसिमको जुन हल्ला मात्रै हो भन्ने किसिमको एउटा पाटो थियो, तर कोर टिमकै पर्दाफास भइसकेपछि शङ्का गर्ने ठाउँ रह्यो ड्राइभरमाथि पनि के?
अब रह्यो। अब तपाईँको हिजो चाहिँ भिडले उनलाई बचाएकै हो, बुझ्नुभयो। तर त्यो पनि त्यो मुद्दामा पनि हामीहरूले पछि हामीलाई प्रहरीहरूले होइन भन्थे कि हेर्नुहोस् यो भिडले चाहिँ रविलाई बचायो, तर के भने यो दुरुत्साहनको कुरा छ नि, यो त स्वयं व्यक्ति बोलेको छ नि। एउटा आत्महत्या गर्न लागेको मान्छेले म आत्महत्या रोएर भिजुअल छ त्यो कुरा त कि म चाहिँ आत्महत्या गर्न जाँदैछु, यसको पछाडिको कारण चाहिँ मलाई रवि हो होइन। र उनले गरेका कर्तुतहरू पनि त्यहाँ उसले खुलाइरहेको थियो नि, त्यहाँ के भयो एउटा भिडले चाहिँ उनलाई बचायो होइन। तर भिडले आजकल के छ भन्यो भने न्यायलाई भिडले चाहिँ प्रभाव पारेको धेरै उदाहरण छन् नेपालमा। त्यसैले त्यो भिडले चाहिँ बचायो, तर वास्तविकतातिर जाने हो भने त्यो पनि एउटा खतरनाक मुद्दा हो, बुझ्नुभयो, त्यो पनि देखिन्छ। यसले गर्दा के देखिन्छ भन्नुहोला भने अब तपाईँको चाहिँ रविको जो एउटा लोकप्रियता छ भनौँ या जो एउटा चाहिँ सम्भावना छ नि,
जस्तो तपाईँले लोकप्रियता भन्नुभयो, मैले ठ्याक्कै रोकेँ। अब उनको लोकप्रियता गएर जेलमा सडिन्छ अथवा अमेरिकातिर पलायन हुन्छन्, के छ?
अब हेर्नुहोस् अब के छ भन्नुहोला भने यसमा राजनीतिमा विभिन्न हाम्रा अगाडि उदाहरणहरू छन्। अब कोही चुनाव लड्न नपाउने भइसकेपछि तपाईँको बाल ठाकरे जस्तो हो एउटा चाहिँ तपाईँको चाहिँ एउटा गडफादरको रूपमा आफूलाई राखेर देशको पक्षमा जनताको पक्षमा राजनीति गराएकोहरू उदाहरण पनि छन्। अब कोही चाहिँ अति अब निकै स्वार्थी, अब चाहिँ तपाईँको चाहिँ असाध्यै आसक्त हुन्छ नि धन अनेक कुरामा, अब त्यो आसक्तपूर्ण मान्छेहरू चाहिँ तपाईँको पलायन भएका उदाहरण पनि हाम्रो अगाडि छन् होइन। अब अर्कोतिर तपाईँको चाहिँ ठ्याक्कै आसक्तिहीन गरेर गान्धीले चाहिँ तपाईँको भारतीय स्वतन्त्रताको आन्दोलनको हो त्यत्रो एउटा अगुवाई गरेर उनले पद पैसाप्रति पूर्ण रूपमा होइन एउटा त्यागको भावनाले चाहिँ आफूलाई तपाईँको चाहिँ एउटा परिचित गराएको एउटा अवस्था पनि छ। त्यसकारण अब यो त्यो कुन सम्भावना जान्छ, तर उनको चाहिँ तपाईँको चाहिँ जो उनका यौन आचरणका कुराहरू भए, उनका तपाईँको चाहिँ देश परित्याग गरेर गएका कुराहरू भए, त्यसपछि आएर तपाईँको चाहिँ मिडियाको माध्यमबाट चाहिँ कतिपय काला व्यापारीहरूसँग चाहिँ ब्ल्याकमेलिङ गरेर चाहिँ आर्जन गरेका कुराहरू आएको छन् होइन। यो दुर्सानको कुरा छ, यो पुरा सैन्यवाला। त्यस्तै प्रकारले तपाईँको चाहिँ यो ढाकाहरू पनि आए र त्यहाँभित्र तपाईँको चाहिँ एउटा चाहिँ स्वतन्त्र पार्टीभित्र जे जस्तो अनुहारहरू देखिया छ नि, त्यहाँ केही बचकाना अनुभवहीन अनुहार, केही तपाईँको कालो अनुहार त्यहाँ प्रशस्त देखिन्छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ
अनि तपाईँलाई चाहिँ के लाग्छ, जस्तो अब अहिले अदालतमा रिट पनि परेको छ, उनले अहिलेसम्म निस्सा सार्वजनिक गर्न पनि सकेनन्, नत्र एउटा जाबो खोस्टो यी मैले त्यागेको भनेर उनैको वालमा टाँस्दा पनि हुन्थ्यो। अदालतले बारम्बार माग्दाखेरि पनि सकेन, सिडिओ कार्यालय पनि हामीसँग उपलब्ध छैन भनिदियो, अध्यागमनले पनि हामीसँग उपलब्ध छैन भनिदियो, के त यिनी जेल जाने सम्भावना कतिको देख्नुहुन्छ?
अब उनले एउटा अन्तर्वार्तामा के भनेको थिए भनौँला भने मेरो एउटा अर्को एउटा श्रीमतीसँग पनि बच्चा छ भन्ने कुरा आफैले स्वीकार गरेका थिए, जो अमेरिकन नागरिक छिन्।
ए श्रीमती बनाउँदै बच्चा बनाउँदै गर्ने फेरि अर्को करतुत रवि लामिछानेको।
त्यो उनले आफैले अस्ति त्यो 12 भाइ पत्रकारलाई जो उनले चाहिँ कुरा गरिरहेका थिए, त्यही बेलामा मेरो एउटा अर्को श्रीमतीबाट एउटा बच्चा छ भन्ने कुरा पनि त्यहाँ उनले प्रकट गरे मैले सुनिरहेको थिएँ होइन। अब तिनको
भनेपछि त कलियुगको कृष्ण भन्न मिलेछ नि त, कि के हो?
अब त्यो कतिपयले भनेका पनि छन्, हेर्नुहोस् है, अब उनको त्यो आचरणहरू चाहिँ छ। अब तपाईँको चाहिँ जेठी श्रीमतीबाट दुईवटा छोरीहरू छन् होइन। अब त्यो श्रीमती र उनको बिचको कुरा त्यो खटपटलाई पनि अध्ययन गर्दाखेरि यिनकै कमजोरीहरू देखिन्छ। फेरि अझै कतिपय मान्छेहरूसँग उनको नाम जोडिया पनि थियो है। अब त्यसपछि यहाँ आएर पनि तपाईँको चाहिँ अब यहाँ बिहा गरे तुरुन्ती होइन। अब उनको अभिनय अब चाहिँ एउटा चाहिँ सशक्त देखिन्छ, कलाकारिता है।
कलाकारिता हो कि जस्तो देखिन्छ होइन?
तर के छ भनौँला भने राजनीति गर्नको लागि, एउटा राजनेता हुनको लागि एउटा जुन किसिमको स्वच्छ छवि चाहिन्छ नि, एउटा स्वच्छ छवि, एउटा दूरदृष्टि, एउटा तपाईँको चाहिँ त्यागको भावना, यी सबै पक्षबाट हेर्दाखेरि न देशलाई बनाउने विचार छ, न कुनै दृष्टिकोण छ, न तपाईँको चरित्र छ, न कुनै तपाईँको चाहिँ त्यागको भावना छ होइन।
अब जस्तो तपाईँले यसरी बुझिरहँदा अब जनताले चाहिँ कहिले बुझ्ने त त्यसरी रवि लामिछाने
एउटा कुरा के छ भने कलाकारिता, जनता झुक्क्याउने जो कलाकारिता छ त्यसमा चाहिँ अब्बलै देखिन्छन् होइन।
मा अब्बल भनेपछि फेरि गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्छन् त?
अब तर पनि म के भन्छु भनौँला भने मान्छेले कमजोरी गर्छ, मान्छेहरूसँग कमजोरी हुन्छ, त्यो कमजोरीबाट सिकेर आफूलाई परिमार्जन गरेर तपाईँको एउटा चाहिँ स्पष्ट चाहिँ मुद्दाहरू, स्पष्ट विचारहरू अगाडि सागेर हिँड्दाखेरि त्यसले चाहिँ देश र जनतालाई फाइदा गर्छ, बुझ्नु भएन? पृष्ठभूमि गलत भए पनि राम्रो काम गर्नको लागि चाहिँ उसलाई मौका दिनुपर्छ भन्ने मेरो भनाइ हो। तर अब तपाईँको बारम्बार गल्ती दोहोऱ्याउने, अब यो निशा पनि ल्याउन सक्ने अवस्था छैन होइन। यसले गर्दा उनलाई चाहिँ अब यो अभियोग तपाईँको सिद्ध हुने अवस्था पनि देखिन्छ, जेल जानुपर्ने अवस्था पनि देखिन्छ।
भनेपछि जेल जाने पक्का पक्का पक्कै देखियो भनौँ।
अब त्यसले गर्दाखेरि उनको फेरि पनि तपाईँको चाहिँ अब त्यो सांसद पद फेरि पनि खारेजी हुन सक्ने अवस्था छ।
भनेपछि अबको नेतृत्व, पार्टीको नेतृत्व स्वर्णिम वाग्लेले गर्ने भए होइन, उनले पनि त्यही देखेर हात हालेका हुन् काङ्ग्रेसबाट कि के हो?
स्वर्णिमको अब के छ भने व्यक्तित्वको हिसाबले अब त्यहाँको चाहिँ एउटा चाहिँ ऊ छ नि प्रोफाइल, त्यो हिसाबले उनी अब दोस्रो नम्बरमा छन्, त्यो सम्भावना छ। तर म के
अनि रवि जेल गयो भने स्वर्णिम वाग्लेले हाँक्छन् पार्टी होइन?
देख्छु भने स्वर्णिम पनि राजनीतिक व्यक्तित्व होइन, बुझ्नु भएन? उनी चाहिँ के छ भनौँला भने वेस्टर्न इकोनोमीबाट प्रभावित भएका, विश्व ब्याङ्क, इन्टरनेसनल मोनिटरी चाहिँ फन्ड होइन, यसबाट प्रभावित व्यक्तित्व भएको हुनाले त्यसपछि चाहिँ तपाईँको रविको नेतृत्वपछि बाँकी रहेको नेतृत्वबाट सर्भाइभ हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो भनौँ न पार्टीकै विषयलाई हेर्दाखेरि मुकुल ढकाल, दिपी अर्यालहरूले जुन किसिमले यो पैसा लिए होइन, हुन त पार्टी सञ्चालन गर्न होला अथवा के होला, यो त गैर कानुनी हिसाबले देखिन्छ। एक त ढाका कुमारलाई कारवाही पनि गरेका छन्, ती दुईजना व्यक्तिहरूमाथि चाहिँ छानबिन सुरु हुनुपर्छ पर्दैन?
गलत कामै हो नि।
अब के छ?
अब सुन्नुहोस् न, अब तपाईँको चाहिँ छानबिन त हुनु पऱ्यो नि। छानबिन अब जनताको माग पनि होला, कतिपय ठाउँमा म आयो अब यो सोसियल मिडियाहरूमा धेरै मान्छेले माग गरेर देख्छु। अब त्यो जुन अब एउटा क्लु पनि छोडेको छ नि ढाकाले, डिपी अर्याल र मेरो राति कुरा भएको भन्ने कुरा एउटा कुरो त्यो आएको पनि छ। अब त्यो तपाईँको त्यो नै तपाईँको चाहिँ त्यो प्रमाण हुनसक्छ होइन।
प्रमाण बन्छ।
उनले पनि अब लगानी गर्ने मान्छेले काहीँ न काहीँ प्रमाण राखेका होलान्, ढाकाको जुन किसिमको मनोबल देख्छु त्यसले के देखिन्छ भने मलाई सिध्याएपछि यिनीहरूलाई म सिध्याउन सक्छु भने जस्तो किसिमले उनीहरू आएका छन्, बुझ्नु भएन?
तर हिजोका दिनमा उनले यो केही पनि होइन भनेर बोले, निकै डराएछन् नि बिचरा, होइन? रबि लामिछाने त्यति पावर भए मान्छे थिए त।
होइन, पहिला त उनले के गरे भने पहिला उनी नरम भएर पार्टीबाट चाहिँ कारबाहीबाट बच्ने प्रयास गरेका थिए। जब पार्टीले कारबाही प्रत्यक्ष गरिसकेपछि ए बाबा पैसा खाने तिमीहरू होइन, जबकि अपराध त मैले दिएको हुँ, तिमीहरूले खाएका हो, मैले चाहिँ तपाईँको के अरे दुर्गासँग मागेँ, खाने त तिमीहरू नै हो, अपराध तिमीहरूको पनि छ भन्ने कुरा उनलाई परेको छ के। त्यसलाई उनीसँग चाहिँ के रोष छ भने, के एउटा चाहिँ तपाईँको आक्रोश छ भने म मात्रै किन, सबैको अनुहार जनसमक्ष आउनुपर्छ भनेर उनले चाहिँ त्यो तयारी गरेको देखिन्छ र उनीसँग निकै क्लुहरू भएको जस्तो अनुमान मैले गरेको छु,
पर्दा खोलिदिन्छु, अदालती हिसाबमा अगाडि बढिरहेका छन्, पक्कै पनि म न्याय पाउँछु भन्ने किसिमको उहाँको त्यो वक्तव्य पनि देखियो, होइन?
बढिरहेका छन्। एउटा त्यो अदालतबाट चाहिँ न्याय पाएपछि त्यहाँ एडजस्टमेन्ट हो भयो भने भयो, भएन भनेदेखि चाहिँ सबैको अनुहार देखाउँछु, कोर टिमको चाहिँ म प्रष्ट रूपमा कोर टिमका कर्तुतहरू जनसमक्ष ल्याउँछु भनेर बोलिरहेका छन्। त्यो कुरो मैले चाहिँ आउने सम्भावना देखेको छु।
जस्तो भनौँ न, तपाईँले हेर्नुभयो होला रोस्ट्रममा बसेर जुन किसिमको त्यहाँनिर उहाँको त्यही विषयलाई मुद्दाको कुरा उठेको थियो, रविजीले त्यहाँनिर मैले दिने जति सबै दिइसकेँ, यो अदालतको विषय हो, यस्ता विषयमा हामीले बहस गर्नुहुन्न भन्ने किसिमका तर्कहरू कति घमण्डका साथ, कति चाहिँ कन्फिडेन्सका साथ राख्छन्, तर एउटा निष्ठा बुझाउन सक्दैनन्। यो कस्तो तालमेल हो यो?
त्यो त कलाकारिता, मैले त यही त भनेको, उहाँको सबभन्दा चाहिँ के छ भने उहाँले जो कलाकारिता देखाउन सक्नुहुन्छ नि त्यो अहिले यो तपाईँको चाहिँ त्यो क्षेत्रमा, राजनीतिक क्षेत्रमा कला देखाउनमा उहाँ अब्बलै हो र उहाँले त्यो कलाकारिता अझै त्यो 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 प्रभावबाट, त्यो क्षमताबाट चाहिँ अझै म प्रभाव पार्न सक्छु भन्ने चाहिँ उहाँलाई लागेको हुनाले त्यो नाटक गरिरहेकै छन्।
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यहीँबाट त अलिकति जनताको सेन्टिमेन्ट क्याच गरेछन् नि, होइन?
तर
मलाई बरु यहीँबाट हतकडी लगाएर लिएर जाऊ, तर सबैलाई समातेर थुन्नुपर्छ भन्ने किसिमको तर्क गर्दा यतिखेर शेरबहादुर देउपा र प्रधानमन्त्री प्रचण्डतिर पनि सुई घुम्दै रहेछ नि त यो शरणार्थी प्रकरण त के हो?
एकदमै छ। यो सुन्नु, यो शरणार्थी प्रकरण जहाँसम्म प्रश्न सोधिहाल्नुभयो होइन,
अहिले देशभक्ति भएका हुन् केपी शर्मा ओली, त्यताबाट जाउँ।
होइन अब यो के छ भनौँला भने यो तिनजनाको मिलोमतो छ। यिनीहरू अमेरिकनहरूसँग लम्पसार परिसकेका छन्। अमेरिकाको जो इन्ट्रेस्ट छ भारत र तपाईँको चाहिँ चिन जस्तो महाशक्तिको बिचमा नेपालमा चाहिँ यसको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ फाइदा लिएर, बुझ्नु भएन, लिएर यो भेगमा चाहिँ उसको चाहिँ सामरिक तपाईँको चाहिँ एउटा चाहिँ डिफेन्स हुन्छ नि, त्यसको पक्षमा चाहिँ काम गर्नको लागि अब यी नेताहरूलाई लगाएको छन्। अब आखिरीमा चाहिँ शेरबहादुर र प्रचण्डले त आत्मदाह त गर्दैनन्, त्यस कारण म पनि बच्छु भनेर उनले एउटा राजनीतिक फाइदा लिने प्रयास गरे हो। तर तिनैजना राधिका साकेका नि पैसा पुगेको छ, राजेश बज्राचार्यका नि पैसा पुगेको छ, आर्जुका नि पैसा पुगेको छ, उतापट्टि तपाईँको चाहिँ तपाईँको मन्जुका नि पैसा पुगेको छ। प्रेम कुमार राई हेर्नुहोस् त, यो देशमा जो चाहिँ तपाईँको चाहिँ एउटा गार्ड हो नि, एउटा भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ त्यसलाई अनुसन्धान गर्नको लागि बनेको एउटा चाहिँ संस्था छ, यत्रो आक्षेप छ, प्रेम कुमारले राजीनामा गर्न पर्दैन? प्रेम कुमारले राजीनामा गरेर आफूमाथि छानबिन गर भनेर चुनौती दिन सक्नुपर्छ प्रेम कुमारले, रामबहादुर थापा बादलले, बुझ्नु भएन? त्यस्तै प्रकारले अहिले प्रहरीको आइजिपीमाथि पनि कुरा आइरहेको छ, आइजीले पनि तुरन्त राजीनामा दिएर आफू उपरको छानबिन गर्नुपर्छ। यदि यसरी छानबिन गर्दैनन् भने के यो देशमा यिनै भ्रष्टहरू, यिनै नालायकहरूले चाहिँ तपाईँको हामीले त्यही हेर्न नै हो।
अब के हुन्छ त? उनीहरूलाई त लगभग लगभग भनौँ न यो एक किसिमको त फैसला आउन मात्रै बाँकी छ, होइन? अनुसन्धान पनि टुङ्ग्याएको अवस्था छ, त्यत्तिकै छोडिदियो भने अब के एक दुई दिन माइती घरमा उफ्रिने नाटक देखाउने त्यही त होला, होइन?
हेर्नुहोस्, मैले अहिले के देख्छु, मैले के देखिरहेको छु भने हेर्नुहोस्, अब के देखिरहेको छु भने यो छानबिन अगाडि बढ्यो, छानबिन रोक्न सक्ने अवस्था छैन।
फेरि
यो माथि अझै तपाईँको चाहिँ उजुरी आउँछ, अझै यसका प्रमाणहरू, दसी प्रमाणहरू जनसमक्ष आउँछन् र त्यो छानबिन अगाडि बढेर यी शीर्षस्थ भन्दाहरू ग्याङ अफ जो थ्री छ नि, यिनीहरू पनि समाप्त हुन्छन्। यदि भएन अमेरिकनहरूसँग लम्पसार परेर आफूलाई जनताबाट चाहिँ तपाईँको चाहिँ बचाउने प्रयास, अपराधबाट बचाउने प्रयास गर्छन् भने नेपालमा अब जनविद्रोह असम्भव भावी छ। जनविद्रोह हुन्छ र त्यो
भनेपछि फेरि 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 माइती घरमा उफ्रिने त्यही त होला, होइन? कथा नाटक त धेरै हेरियो नि त यही सन्दर्भमा, होइन?
होइन, एउटा तपाईँको कस्तो हुन्छ भनौँला भने ठिक छ, कोही माइती घरमा उफ्रिया छन्, कोही नारायण चौरमा उफ्रिया छन्, कोही धनगढी उफ्रिया छन्, कोही तपाईँको झापा उफ्रिया छन्, यो क्रमशः उफ्रिने क्रम सुरु भएको छ। र तपाईँको के हुन्छ भनौँला भने एउटा पोइन्टमा गइसकेपछि, एउटा तपाईँको चाहिँ सीमामा पुगिसकेपछि सम्पूर्ण जनता उत्रिन्छन् र त्यो एउटा ठुलो नेपालको इतिहासमा एउटा बृहत विराट एउटा
होइन, तर जनताहरूले पनि यी चोर नेता फटाहा नेता हुन्, यिनीहरूलाई कति गाली गरेर आफ्नो घोक्रो सुकाउनु भन्ने हिसाबले माया मारेर थकित भएर बसे जस्तो देखिँदैन।
होइन, जनता त तपाईँको ठिक भन्नुभयो तपाईँले, जनताहरू त आहत छन् है, तपाईँको उनीहरू दरिद्र भएका छन्, उनीहरूको साहस गुमेको छ, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एकदमै एउटा चाहिँ मतलब साहसहीन के एकदम कमजोर तुल्याइएको छ। तर कस्तो हुन्छ भन्नुहोला भने जब त्यो बिस्तारै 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 एउटा समूह एउटा देशव्यापी रूपमा जब तपाईँको चाहिँ एउटा चाहिँ आक्रोश पैदा हुन्छ नि, त्यो आक्रोश चाहिँ सागर महासागरको रूपमा आउन सक्छ। यो विश्व इतिहासले देखाएको कुरा हो। र म पनि के देखिरहेको छु भने अब केही चाँडै नै छिट्टै नेपालमा एउटा ठुलो तपाईँको सडकमा जनताहरू आउँछन् र यस्ता नेताहरूलाई विस्थापित गर्छन् भन्ने मलाई लाग्दछ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।